अब हामी उहाँ सिक्किममा दार्जिलिङमा बस्नेहरूले फरक तरिका त्यहीँकै परिवेशसँग जोडिएर, त्यहीँकै समाजसँग, त्यहीँकै रहनसहनसँग जोडिएर लेखिएको हुनाले तपाईँहरूलाई यो कुरा अब नौलो पनि अब अलिक अप्ठ्यारो हुन सक्ला। यो पहिलो कवितामा एउटा लिम्बू जातिको मिथमा आधारित है, संस्कारमा आधारित छ र यसमा एउटा वाक्य बारम्बार दोहोऱ्याएको छु, फाङ फिमा फ्योङ भन्ने, जो नेपालीमा ब्रह्म विष्णु महेश्वर भनिन्छ। कविताको नाम राखेको छु स्क्रयाच जिन्दगी जीवन, स्क्रयाच जीवन। कान्लामा उभिएका नेभाराको पातहरूमा जुन टल्किएको सपना कसले देखायो? कान्लामा उभिएका नेभाराको पातहरूमा जुन टल्किएको सपना कसले देखायो? पहिरोमा दबिएका उत्तिसहरूमा रहरहरू कसले टाल्यो? यी सडकका सयपत्रीसितै धानका बालाहरू खेतका आलीभरि कसको परिश्रमी भागमा पर्यो? यी सडकमा सयपत्रीसितै धानका बालाहरू खेतका आलीभरि कसको परिश्रमी भागमा पर्यो? ए फाङ फिमा फ्योङ, ए फाङ फिमा फ्योङ, आठाने बुझाएकै हो। ए फाङ फिमा फ्योङ, आठाने बुझाएकै हो। दोबाटे पनि उँधौली उँभौली अनि तमसिङ पनि गरेकै हो। ए फाङ फिमा फ्योङ, आठै बाला धानको राखेर आठानी माथि। ए फाङ फिमा फ्योङ, आठै बाला धानको आठै बाला धानमाथि राखेर आठानी माथि आठै चाना अदुवा चढाएकै हो। कोदो फापर अनि धानका बालाहरूसितै सुनपाती भैरौपाती र तिकेपाती गरेकै हो। ए फाङ फिमा फ्योङ, तेरो आकाशको शून्य रङलाई, ए फाङ फिमा फ्योङ, तेरो आकाशको शून्य रङलाई भर्न धानको सुनौलो रङ दिए, पसिनाको पनेलो रङलाई पसिनाको पनेलो रङ दिए। ए फाङ फिमा फ्योङ, ठेलाहरूको पहाड चढेकै हो, पसिनाको बैतरणी तरेकै हो। धुवाँ गनाउने नुनको कालो चियाले युगको तिर्खा मेटाएकै हो। अझै फाङ फिमा फ्योङ, अझै फाङ फिमा फ्योङ, निधारमाथि परेको गहिरो खाल्डोलाई, निधारमाथि परेको गहिरो खाल्डोलाई आशिषले भर्न सकेन। परिश्रमी पसिनाको गन्धलाई सुनपाती र भैरौपातीको सुगन्धले जित्न सकेन। निको नहुने मनको गाढा असन्तुष्टि रोगलाई उँधौली उँभौली सिमे भूमे आठाने अनि तमसिङले निको गर्न सकेन। निको नहुने मनको असन्तुष्टि गाढा घाउलाई उँधौली उँभौली सिमे भूमे आठाने अनि तमसिङले निको गर्न सकेन।